15 दिने तलबको ओखती, कर्मचारीको भोको पेट भर्ने अस्त्र कि वाग्लेको चुनावी स्टन्ट? सिंहदरबारको मूल ढोका थुनेर बजेटको अङ्कगणित मिलाइरहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले यति बेला एउटा यस्तो गोली प्रहारमा छन् कि जसले कर्मचारी वृत्तमा तरङ्ग र बौद्धिक वृत्तमा संशय पैदा गरेको छ। वैशाख 4 गतेको निर्णय अनुसार अब सरकारी कर्मचारीले महिना मरेपछि होइन, 15-20 दिनमै अर्धमासिक रूपमा तलब बुझ्न पाउनेछन्। यो निर्णय सुन्दा जति मिठो सुनिन्छ, यसको भित्री पात्रहरू उक्काउँदा शासकीय सुधारको चुनौती र अर्थतन्त्रको टिटलाग्दो चित्र उत्तिकै पेचिलो देखिन्छ। हात हातमा तलब घुसको विकल्प कि लोकप्रियताको पासो? नेपाली कर्मचारी तन्त्रमा एउटा पुरानो उखान छ, खर्चले आकाश छुन लाग्यो, तलबले धरती छोड्न मानेन। महिनाको 20 तारिक कटेपछि सरकारी कर्मचारीको अनुहारमा छाउने आर्थिक सुस्केराले नै धेरैको ठाउँमा भ्रष्टाचारको जग हाल्ने गरेको समाजशास्त्रीय विश्लेषण छ। अर्थमन्त्री वाग्लेले यही मनोवैज्ञानिक दरिद्रतामाथि प्रहार गर्न खोजेका छन्। 15 दिनमै हातमा पैसा पाउँदा कर्मचारीले ससाना गर्जो टार्न सेवाग्राहीको खल्ती हेर्नुपर्ने बाध्यता कम हुने सरकारको दाबी छ। तर प्रश्न उठ्छ, के 15 दिनमा तलब दिँदैमा वर्षौंदेखि नसा नसामा भिजेको घुस संस्कृति निर्मूल होला कि यो केवल नयाँ सरकारले हामीले केही नयाँ गर्यौं भन्नका लागि रचिएको एउटा सस्तो स्टन्ट मात्र हो? शासकीय सुधारको 100 बुँदे भारी र बालेनको बाटो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र बालेन शाहको नेतृत्वमा बनेको सरकार यति बेला डेलिभरीको चर्को दबावमा छ। 100 बुँदाको बाचापत्र बोकेर सत्तामा उक्लिएको यो टोलीका लागि 15 दिने तलब एउटा सानो ट्रेलर मात्र हो। सरकारले आगामी 5 वर्षमा 100 अर्ब डलरको अर्थतन्त्र बनाउने र प्रति व्यक्ति आय $3000 पुर्याउने जुन राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ, त्यो सुन्दा जति कर्णप्रिय छ, कार्यान्वयनको धरातलमा त्यति नै घोचिलो छ। महेन्द्र राजमार्गलाई 3 वर्षमा अन्तर्राष्ट्रिय स्तरको बनाउने र स्वास्थ्य बजेट 8% पुर्याउने कुरा आकाशको फल आँखातरी मर जस्तै देखिन्छन् जब हामीले देशको ढुकुटीको यथार्थ हेर्छौँ। नम्बर 3, अर्थतन्त्रको चिरफार, ऋणले थिचिएको ढुकुटी। अर्थ मन्त्रालयको पछिल्लो तथ्याङ्कले एउटा डरलाग्दो चित्र देखाउँछ। देशको आम्दानी राजस्वले कर्मचारीको तलब खुवाउन र लिएको ऋणको सावा ब्याज तिर्न चालु वित्तीय व्यवस्थापन समेत पुगिरहेको छैन। आम्दानी र खर्चको खाडल गत आर्थिक वर्षमा सरकारले 13 अर्बभन्दा बढी खर्च गर्दा राजस्व जम्मा 11 खर्ब हाराहारी मात्र थियो। अर्थात् हामी ऋण लिएर ऋणको ब्याज तिरिरहेका छौँ। पुँजीगत खर्चको कन्त बिजोग। वैशाखको पहिलो हप्तासम्म विकास खर्च पुँजीगत 25% पनि हुन सकेको छैन। पैसा खर्च गर्ने क्षमता नहुने तर ठुला गफ दिने रोगबाट नयाँ सरकार पनि मुक्त हुन सकेको देखिँदैन। यस्तो अवस्थामा 15-15 दिनमा तलब बाँड्दा सरकारी ढुकुटीमा नगद प्रवाह, क्यास फ्लोको व्यवस्थापन झन जटिल हुने जोखिम छ। महिनाको 2 पटक सफ्टवेयर चलाउनु, बैंकिङ र प्रक्रिया दोहोऱ्याउनु र महालेखाको झन्झटिलो प्रणालीलाई सन्तुलनमा राख्नु अर्थ मन्त्रालयका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। नम्बर 4, रकमान्तरको जाँतो र कर्मचारीको आचरणमा। अर्थमन्त्रीले कर्मचारीलाई 15 दिनमै तलब दिने र मन्त्रालयलाई आफ्नै रकमान्तर बजेट हेरफेर गर्ने अधिकार दिएका छन्। यो प्रशासनिक विकेन्द्रीकरणको राम्रो नमुना हुन सक्छ, तर नेपालको कर्मचारी तन्त्रमा अधिकार दिँदा त्यसको दुरुपयोग हुने र उत्तरदायित्वबाट पन्छिने पुरानो रोग छ। के अर्थ मन्त्रालयको यो चिरफारले ती रुग्ण आयोजनालाई बिउजाउन सक्ला जुन वर्षौंदेखि बजेट अभाव र झन्झटिलो प्रक्रियाका कारण थलिएका छन्? हुलाकलाई गभर्मेन्ट कुरियर बनाउने र अस्पतालमा 1 युनिट थप्ने जस्ता जनमुखी कामहरू केवल फाइलमा मात्र सीमित रहने त होइनन्। नम्बर 5, आश्वासनको ग्यास कि सुशासनको आगो। अर्थमन्त्री स्वर्णिम वाग्लेको यो कदमलाई स्टन्ट मात्र भन्न अन्याय हुन सक्छ, तर यसलाई ब्रह्मास्त्र नै मात्र मान्ने हो भने पनि धेरै हतार हुनेछ। कर्मचारीलाई 15 दिनमा तलब खुवाउनु भनेको एउटा सानो प्राविधिक सुधार मात्र हो। वास्तविक सुधार त जब हुन्छ तब सेवाग्राहीले बिना झन्झट सरकारी कार्यालयबाट काम पाउँछन् र विकासका आयोजनाहरू समयमै सम्पन्न हुन्छन्। सरकारले देखाएको 100 अर्ब डलरको सपना र 15 दिने तलब बीचको खाडल पूर्ण अहिलेको राजस्वले सम्भव छैन। यदि बालेन सरकारले आफ्नो बाचा पुरा गर्ने हो भने केवल कर्मचारीको तलब दिने तरिका बदलिएर पुग्दैन, राज्यको खर्च गर्ने क्षमता र आम्दानीका स्रोतहरूमा सर्जिकल अपरेसन नै आवश्यक हुन्छ। अन्त्यमा कर्मचारीलाई 15 दिनमै तलब दिने निर्णयले बजारमा पैसा त पठाउला, तर यदि यसले सरकारी कामको गति बढाएन भने यो निर्णय अर्थतन्त्रको डायरीमा अर्को एउटा असफल प्रयोग मात्र बनेर रहनेछ। जनतालाई 15 दिनमा तलब होइन, 15 मिनेटमा सेवा चाहिएको छ। के स्वर्णिम वाग्ले त्यो चुनौती स्वीकार्न तयार छन्?